Guys, welcome to my new vlog. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि त्यही ठिकठाक भएर आज चाहिँ हाम्रो पाल्पाको ताहुमा रमाइलो कार्यक्रम अनि पूजा पनि हुँदैछ, त्यही भएर जान लागेको तयार भइसकेको छौँ हामीहरू। मलाई कस्तो देखिएको छ भनिदिनुहोस् ल साथीहरू, कमेन्ट गर्नुहोला। अनि तपाईँहरू चाहिँ कृष्ण जन्माष्टमी कसरी मनाउँदै हुनुहुन्छ सो कमेन्टमा नि भनिदिनु होला। सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी मनैदेखि। अनि हामी चाहिँ तयार भइसकेको छौँ, साथीहरू उता छन्, कोही साथीहरू आउनै छन्। अनि आज चाहिँ दिनभरि भ्लगहरू हेर्नुहोला, बनाउने कोसिस गर्नेछु। खासै त आउँदैन, तै पनि कोसिस चाहिँ गर्नेछु। तपाईँहरूले पनि हेरेर साथ दिनुहोला, कमेन्ट गर्दै गर्नुहोला है। हस्। हेलो गाइस, सो हाम्रो चाहिँ गाडी आइसक्यो। अब हामी जान्छौँ। गाडी हर्न लगाइसक्यो। अब चाहिँ डर लाग्यो रे के। आन्दोलन नगर माया पाउनलाई गाडी आयो।
गाडी आयो।
हेलो भन। यहाँ चाहिँ दिदी बहिनी ट्विन्स जस्तै भएछन्, सेम सेम कपडा लगाएर, सेम सेम कपडा लगाएर।
हेलो हेलो, हामी चाहिँ अब बसमा चढेको है।
बसमा चढ्यो हामी चाहिँ, बिचरा
एक्लै भएर पिर माने।
गाह्रो छ।
फाइनली गाइज हामी उकालो चढ्दैछौँ मन्दिर।
आइपुग्यो उकालो चढेर, मुटुभरि सास लिएर। यता हेर्नु फेरि के अरे, त्यही फेरि अगाडि अगाडि दगुरेको दगुरे आयो।
गेटसम्म त आइपुग्यो, तर यहाँनिर यति भिड थियो कि, यति लामो लाइन थियो कि आमा, मैले त अहिलेसम्म कतिपटक यो मन्दिर गएँ तर यस्तो भिड र मान्छेहरू चाहिँ मैले देखेको थिइनँ। हुन त म कृष्ण जन्माष्टमीमा फर्स्ट टाइम गएको भएर होला, त्यही भएर यति धेरै मान्छे, यति भिड थियो कि उखु मान्छेले मान्छे कुच्ने जस्तो। त्यही पनि हामी चाहिँ लाइनमा बस्ने भनेर पुलिसहरूले कराउनुलाई हामी लाइनमा बसिरहेको थियौँ। यसो भिडियो लिकौँ भनेर भिडियो लिएको। यतातिर चाहिँ अगाडि मन्दिरमा भजनहरू लगाइरहेको थियो, पूजाहरू भइरहेको थियो। हामी चाहिँ लाइनमा बसिरहेको थियौँ। अनि पुलिसहरूले फेरि यस्तरी हेरिदिरहेको के, लाइनमा मिलेर बस्नु भन्दै कराउँथे। अनि त्यसपछि हामी बसिरहेको थियौँ। यो नानीले यस्तो झल्याएछ नाकै खुम्च्याइन फेरि। अनि यता बसिरहेको थियौँ लाइनमा, पालो मिचेर आउनुलाई कराउँदैछ पुलिसले चाहिँ। अनि हामी चाहिँ लाइनमा बसिरहेको थियौँ, आफ्नो आफ्नो लाइन नछोड्नु भन्दै कराइरहेको थिएँ। अनि त्यही हुँदा हामी चाहिँ लाइनमै बसिरहेको थियौँ। पालो आउला भनेर कुर्दा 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 यति भोर पनि लागिसकेको थियो। पूजा गरेर अनि बल्ल केही खाउँला भनेर सोचिरहेको, भोक लाग्नु लागिसकेको थियो। त्यही पनि बसिरहेको, अब के गर्ने अप्सन थिएन। लाइनमा अडिराख्यौँ। पूजा गर्ने पालो कतिखेर आउला भन्दै पर्खिँदै बसिरहेको थिएँ। उताबाट फेरि यस्तो राम्रो ह्यान्डसम पुलिस आइदिरहेको टक टक्क लाएर म चाहिँ फिदा नै भएँ यतानिर फेरि। अनि त्यसपछि हामी अलि अगाडि अगाडि सर्दै गइरहेको थियौँ। मन्दिरमा यति आवाज थियो कि बोलेको केही सुनिन्थेन, भजनहरू बजिरहेको थियो।
गान्धी मन्दिरमा आइपुग्यो हामी, बल्ल बल्ल
आफ्नो लाइनमा घुस्नु सर, आफ्नो लाइनमा घुस्नु त कुन हो लाइन, को पछाडि हो, ट्याक्क जानु।
यतिमा आइपुग्यो।
कसको
पूजा गर्न पाइन्छ जस्तो छ अब चाहिँ।
ओढाउनु बाँकी भएको हो? ओढाउनु बाँकी भएको हो ए।
तर यहाँ चाहिँ म पहिला आउँदा भन्दा अहिले धेरै फरक भएको रहेछ है।
पहिला कहिले आउनु भएको थियो?
को हो र?
अहिले धेरै फरक देख्नुभयो?
आऊ राम्रो।
कस्तो देख्नुभयो? फरक। ल धन्यवाद।
हजुर।
ल अगाडि अगाडि बढ्नु, अगाडि।
घुम्नु पर्दैन। फाइनल्ली गाइज पूजासुजा गरेर सकियो। पण्डित बाले टिका पनि लगाइदिनु भयो। अब हामी चाहिँ फोटोसोटो खिचौँ, भिडियो गरौँ। टिका लगाइदिँदै छिनेदाखेरि के
दुई जोडा मलाई तापुएर तँलाई एउटा होइन।
आशीर्वाद चाहिँ गजबको दिन पर्छ है।
भाग्यमानी भए, राम्रो बुढासँग पाए।
राम्रो बुढासँग पाए
अब जसरी पनि पुगेर के
त्यही त के पाप लाउँछ। राम्रो आशीर्वाद
भाग्यमानी भए, विदेश जान्छु नभने
पुरा भयो सपना पुरा भयो,
म एक्लै हुन्छु, म एक्लै हुन्छु।
सपना पुरा भयो भन न।
यहाँ परिवार उडाउनु
भयो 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 भयो, भाग्यमानी भए।
छैन, फेरि हुँदाखेरि दिउँला।
ए भयो कि भयो, पैसै दिन पर्ने थियो भने यहाँले पैसा।
अब फेरि 50 को खुल्ला गराउनु पर्ने, त्यो उसलाई लगाइदिने होला।
अब हामी चाहिँ सबै सकाइसकेको थियौँ। त्यसपछि हामी फर्क्यौँ। फर्किँदै थियौँ, यहाँ यति लामो लाइन थियो कि कतिखेर पालो आउला भनेर सबैजनाले कुरेर बस्नु भएको थियो। हामी चाहिँ पूजासुजा सकेर फर्किसकेको थियौँ। हामी
तपाईँहरू कसैले कम्मर हात मर्काउने मच्चाउने कतै देखाउनु भएन। किन देखाउनु भएन कुन्नी मलाई थाहा भएन। त्यही भएर मैले भन्दैछु, यो रम्बामा राखिएको मूर्ति जस्तो बन्नु हुँदैन। जो मूर्ति हुन्छ त्यो धेरै दिन बाँच्दैन। अब हामी धेरै बाँच्नलाई रमाउनुपर्छ, नाच्नुपर्छ, कम्मर मर्काउनुपर्छ, ताली बजाउनुपर्छ। जसले धेरै ताली बजाउँछ त्यसलाई बढी एक्सर्साइज हुन्छ, त्यही मान्छे धेरै बाँच्छ। एकचोटि सबैले रम्बा देवी थानले मात्रै होइन, यो क्षेत्रले नै सुन्ने गरी हात माथि गरेर एकचोटि सबैले चिच्याउनु होला। 1 2 3। यता त ठिकै ठिकै हो, अझ यता रहेछन् मूर्ति, यता रहेछन् मूर्ति। म त भन्छु यो देशलाई काया पलट गराउने धरतीपुत्र सबैले भनौँ ल, ल्याउ खुकुरी ल्याउ जनता, ए ल्याउ खुकुरी ल्याउ जनता, ए भ्रष्टाचारी जतिलाई पुर्याइदेऊ छेउ। सबैले भ्रष्टाचारी जतिलाई, ए भ्रष्टाचारी जतिलाई, यता भ्रष्टाचारी जतिलाई हात माथि गरेर सबैले, सबै 1 2 1 2 3 4। सबैले हात उठाउनु भएको हेरौँ सबैले। आहै आहै 1 2 3 4। आहा, युवाका हातहरू अलि माथि देखाएर 1 2 3 4। ए पार्टीहरू नेताहरू कता लाले माले पार्टी।
पनि असाध्यै गण्यमान्य व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूमाझ धेरै नबोलिकन रामपुर 10का गायक अमृत अधिकारी, त्यस्तै गरेर हाम्रो पुर्खोलाकी चेली मिठो स्वरकी धनी अघि प्रस्तुति पनि राखिसक्नुभयो मेरो भान्जी श्रीदेवी देवकोटा, त्यस्तै गरेर म इन्द्र जीसी, हामी चारजनाले एउटा गीत गाएको थियौँ, रम्बादेवी मन्दिर भन्ने छ है, रम्बादेवी मन्दिर भन्ने छ, हेर्नु त।
ल हात माथि। आहा आहा।
भाइ एक दुईटा स्ट्यान्ड छ भने विष्णु भाइ स्ट्यान्ड छ भने अगाडि यो गाउनेहरूलाई स्ट्यान्ड दुईटासम्म जोडिदिनु न, हतारो भयो।
गोकुल के जन्म भूमि गोकुल माल्याए धारे पानी सारी नागा भैराई आज गोकुल कृष्ण पाउना। हर्न निम्ति जन्म भो पृथ्वीमा नन्दकुल गोकुलमा जाई भूभार हर्न निम्ति जन्म भो पृथ्वीमा नन्दकुल गोकुलमा जाई दण्ड मनले गर्दा नाच गान कीर्तन उत्सव मनाई आज गोकुल कृष्ण पाउना।
सम्पूर्ण दर्शकहरूलाई यो दश अवतार धर्मोदय दश अवतार बालन पाल्पा रामपुरको तर्फबाट सबैलाई हार्दिक नमन छ। आज यो कृष्ण जन्माष्टमीको दिन भगवान कृष्णको राति 12 बजे रात मात्रै भगवान जन्मनुहुनेछ। त्यसैको अगाडि हामी असल व्यक्तित्व यस लोकमा भगवानको रूपमा अवतरित गर्दा।
प्रोग्रामहरू सकिसकेको थिएन, तैपनि हामी चाहिँ एकदम धेरै थाकिसकेको थियौँ दिउँसोको घामले। त्यसपछि हामी चाहिँ जाम भनेर बाटोमा निस्क्यौँ। हालत यस्तो भइसकेको थियो, एकदम धेरै खुट्टा दुखाइरहेको थियो जुत्ताले, त्यही हुँदा जाम भनेर तल झऱ्यौँ। Thank you so much watching my video.